प्रधानमन्त्री रोजगार कार्यक्रमबाट लाभान्वित हुन बेरोजगार व्यक्तिले आफ्नो स्थायी बसोबास भएको गाउँ वा नगरपालिकाको वडा कार्यालयमा गएर फारम भर्नुपर्नेछ। वडा कार्यालयले ती फारम सङ्कलन गरी गाउँ र नगरमा रहेको रोजगार सेवा केन्द्रमा पठाउँछ। सेवा केन्द्रले पठाएको विवरणका आधारमा गाउँ वा नगरपालिकाले उनीहरू बेरोजगार हुन् होइनन् भन्ने निर्णय गर्नेछ। त्यसरी निर्णय भएका व्यक्तिको सूची स्थानीय तहको रोजगार व्यवस्थापन सूचना प्रणालीमा इन्ट्री गरिनेछ। कोही पनि आयोजनाले आफूलाई श्रमिक चाहिएमा गाउँ र नगरमा रहेको रोजगार सेवा केन्द्रमा निवेदन दिनुपर्नेछ। त्यही निवेदनका आधारमा केन्द्रले आफ्नो सूचीमा रहेका बेरोजगारलाई काम गर्न पठाउनेछ। श्रमिकले काम गरेको दिनको पारिश्रमिक आयोजनाले उसको बैंक खातामा राखिदिनु पर्नेछ। काम दिन नसके भत्ता। सरकारले 100 दिनसम्मको काम खोजिदिन नसकेको अवस्थामा बेरोजगार व्यक्तिलाई जीवन निर्वाह भत्ता भनेर केही रकम दिइनेछ। त्यो रकम 100 दिनको न्यूनतम तलबको आधा हुनेछ, अर्थात् दिनको 448 रुपैयाँ। वर्षमा 100 दिन पनि काम नपाउने श्रमिकलाई सरकारले 22,416 रुपैयाँ दिनेछ। निर्वाह भत्ताको रूपमा पाइने यो पैसा लिन विभिन्न शर्त भने पूरा गर्नुपर्नेछ। रोजगारीको हक सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार वर्षभरि बेरोजगार भएकाले मात्र भत्ता पाउने छैनन्। परिवारको कुनै एक सदस्यको रोजगारी भए अर्को बेरोजगारले यस्तो पैसा पाउँदैनन्। त्यस्तै सरकारले तोकेको भन्दा वार्षिक कम आय भएका परिवारलाई मात्र यस्तो भत्ता दिइनेछ। कसले पाउँदैनन् भत्ता? परिवारको कुनै पनि सदस्य रोजगार भए पनि भत्ता पाइने छैन। विदेशमा परिवारको कुनै सदस्य रोजगारीमा भए भत्ता पाइने छैन। पेन्सन बुझ्ने अवकाश प्राप्त व्यक्तिका परिवारले पनि भत्ता पाउने छैनन्। अन्य कुनै सामाजिक सुरक्षा कोषबाट रकम प्राप्त गर्ने अर्थात् बिमा भएको परिवारका सदस्यले पनि भत्ता पाउने छैनन्। सरकारी कोष, अन्य अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन तथा सङ्गठित संस्थामा काम गर्ने परिवारका सदस्यलाई समेत भत्ता दिइने छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि सरकारले केही रोजगारीका क्षेत्र समेत पहिल्याएको छ। कृषि, पर्यटन, सडक यातायात, ऊर्जा, वन तथा वातावरणदेखि राष्ट्रिय गौरवका आयोजना, उद्योग लगायतका 13वटा क्षेत्रमा रोजगारी सिर्जना गर्न सकिने सरकारको विश्वास छ।